Subscribe now.
साथीहरू, आज म तपाईहरुलाई विशेष गरेर माइक्रोसफ्ट अफिस वर्डमा बसेर ब्याच लोगो, जुन कुनै पनि कार्यक्रम गर्दाखेरि प्रमुख अतिथिलाई हामीले बनाउँछौँ त्यो लोगो कसरी डिजाइन गर्ने त्यो सिकाउन गइरहेको छु। कृपया राम्ररी भिडियो हेर्नुहोला। त साथीहरू, सबभन्दा पहिले प्रोग्राम खोल्नुहोला हैन, आफ्नो आफ्नो कम्प्युटरमा बसेर माइक्रोसफ्ट अफिस वर्ड खोल्नुहोला। तपाईलाई सायद खोल्न आउँछ नै होला, यहाँ वर्ड लेखेको छ, या कि होइन भने WORD word गरेर प्रेस इन्टर गर्नुहोला, हामीलाई प्रोग्राम खोलिदिन्छ। अब एउटा कुरा के छ भने साथीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने यो हाम्रो नयाँ भर्जनको प्रोग्राम हो। यसमा हामीले लोगो बनाउँदाखेरि जहिले पनि पुरानो भर्जनमा लगेर बनाउँदाखेरि राम्रो हुन्छ है, किनभने पुरानो भर्जनको कुराहरू अलिकति राम्रो छ नयाँको भन्दा, र नयाँमा अलिकति बनाउन अप्ठ्यारो हुन्छ तर पुरानोमा सजिलो हुन्छ। त्यसले गर्दाखेरि हामीले यो नयाँ भर्जन भएको जुन हाम्रो वर्ड प्रोग्राम छ यसलाई पुरानो भर्जनमा कन्भर्ट गर्नको लागि के गर्नु पर्यो भने फाइलमा क्लिक, सेभ एजमा क्लिक, ब्राउज एजमा क्लिक, यहाँनिर जुन छ भने हैन वर्ड 97 2003 डकुमेन्ट यहाँ क्लिक, अनि गर्ने के त सेभ, अनि गर्ने ओके भयो। अब त्यसपछि यसमा हामीले यसलाई 100% मा लैजाने, 100% है। अनि त्यसपछि अर्को पनि पेज राख्नुहोला, कुनै कुनै बेला हामीलाई रफ गर्न काम दिन्छ, त्यसैले पेज ब्रेक गरेर अर्को पेज पनि राख्नुहोला है। अब तयारी भएर बस्नुहोस्। यो तयारी भइसकेपछि अब लोगो बनाउनु पर्यो है। त मैले अघि सुरुमै भनेको थिएँ ब्याच लोगो कसरी बनाउने प्रमुख अतिथिको लागि है, किनभने यो हामीलाई कार्यक्रम गर्नको लागि यस्तो खाले लोगोहरूको निकै ठुलो आवश्यकता पर्छ। तपाईँहरू पनि बनाउन सिक्नुहोला र आफ्नो आफ्नो कम्प्युटरमा हैन प्र्याक्टिस गरेर यसलाई प्रिन्ट आउट निकालेर कहीँ सेल गर्नुहोला। हेर्नुहोस्, सबभन्दा पहिले सेपमा आउनुहोला। ब्याच लोगो जुन प्रमुख अतिथि हुन्छ भने अलिकति भने म त यो स्टार स्टाइलको, सूर्य स्टाइलको यस्तो खाले सेप हुन आवश्यक छ हामीलाई है। ठ्याक्कै यसरी तान्नुहोला अनि यसलाई अलिकति फराकिलो गर्नु पर्यो भने है हामीसँग यहाँनिर हैन एउटा सेप हुन्छ, यो सेपलाई अलिकति तान्नुहोला, अलिकति बढी यसो काँडा काँडा आउँछ है। हुन्छ भने यसलाई पुरै पेजभरि पनि फिजाइदिनु होला, केही फरक पर्दैन हैन। धेरै ठुलो पनि गर्नु आवश्यक छ, ठ्याक्क मिलाएर ठुलो गर्नु होला है। अब यहाँ आइसकेपछि, अब यति भइसकेपछि यसलाई कुनै कलर फिल गरिदिनु होला। सबभन्दा पहिले कुन राम्रो लाग्छ आफ्नो कलर, मेरो विचारमा हैन रेडै ठिक हुन्छ, यो रेड राखिदिनु होला। र अलिकति हुन्छ भने यसको स्टाइल चाहिँ यो स्टाइलको पारिदिनु होला यहाँनिर है। यो ग्रेडियन्ट जुन छ यो पनि राख्न सकियो है। र यहाँनिर कुन स्टाइल पार्ने हो, यहाँ दिएको विभिन्न भनेको स्टाइलको ग्रेडियन्टहरू हुन्छ। अब यति मध्येमा आफूलाई कुन मनपर्छ है अब सक्नुहुन्छ, यो सायद मन पर्यो होला, यो राख्नुहोस् यसरी है। अब त्यसपछि यसको आउटलाइनलाई हैन हटाइदिनु होला, यहाँ गर्नुहोस् हैन, मोर गर्नुहोस्, यहाँ चाहिँ हैन नो आउटलाइन गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, नो कलर गर्नुहोस् र ओके गर्नुहोस्। अब यहाँ आउटलाइन रहँदैन। त यो रातो कलरमा भनेको म तपाईँलाई ठ्याक्कै यसरी तानेर राख्नु होला है, अलिक राम्रो पनि देखिन्छ, ठिक छ। अब त्यसपछि यसमा नाम लेख्नु पर्यो है, अब पद लेख्नु पर्यो, अनि जसलाई हामी बोलाएको छौँ प्रमुख अतिथिमा उसको फोटो हुनु पर्यो आदि इत्यादि गर्नु पर्यो भने के गर्ने त उसको लागि हामीले सबभन्दा पहिले के गर्ने, इन्सर्टमा यो डबल लाइन भएको हैन रेक्टेङ्गल सेप यो जुन छ हाम्रो सर्किल, यसलाई लिनु होला, ठ्याक्क तान्नुहोस् डबल लाइन भएको। अब त्यसपछि भने म त यहाँनिर अलिकति यसलाई खुम्चाउनु होला, यसरी ठ्याक्कै तान्नुहोस् यसरी। अब खुम्चाइसकेपछि ठ्याक्कै यहाँ राख्नु होला। अब त्यसपछि भने म त यहाँ जत्रो हाम्रो सेप छ त्यत्रो यसलाई पनि पार्नु होला। अब यसलाई पनि हैन सेपको साइज अनुसारले ठुलो पार्नु होला। अब भइसकेपछि हैन अब तपाईँले यसलाई भने म त मोटो पार्नु पर्यो भने यसको लाइनलाई तपाईँले यहाँ गएर वेटलाई बढाएर मोरमा गएर यो साइजलाई बढाएर है कलर चाहिँ अर्कै राख्नु पर्यो भने अर्कै राखिदिनु होला, कुनै कलर यो राखिदिएँ मैले, अनि यसलाई ओके गरिदिनु होला है। अब तपाईँले यो कलर अलिकति मन परेन भने अरू पनि कलर राख्न सक्नुहुन्छ, खुसी तपाईँको हैन कुन कलर राख्न चाहनुहुन्छ त्यो कलर चाहिँ यहाँ चुज गरेर यसलाई ओके गरिदिनु होला। अब यसमा फिल गर्नु पर्यो भने हैन कुन कलर राम्रो देखिन्छ त्यो अनुसारले कलर पनि फिल, मैले हैन यहाँ पहिलो कलर राखिदिएँ। अब यहाँनिर हैन जुन छ अब सबभन्दा पहिले है उसको पद या कि नाम जे हुन्छ र उसको ठेगाना यसरी घुमाएर लेख्नु पर्यो, ठिक छ। अब यहाँ लेख्नुहोस् सबभन्दा पहिले इन्सर्ट, त्यो घुमाएर लेख्नको लागि वर्ड आर्ट अनि वर्ड आर्ट है। अब तपाईले कुन कुन व्यक्तिलाई कुन पद भएको व्यक्तिलाई बोलाउनु भएको छ त्यसको पद है र उसको ठेगाना है त्यो लेखेर निकाल्नु होला। सबभन्दा पहिले हेर्नुहोस्, मैले एउटा सानो इक्जाम्पल दिँदैछु तपाईँलाई। धरान है नगर पालिका मेयर है। अब त्यसपछि धरान नगरपालिका मेयर उसको पद भयो त्यो है। त्यसपछि भने म त हामीले कुन ठाउँमा कार्यक्रम गर्दैछौँ और उसको ठेगाना। त अब यसलाई हामीले दुईपल्ट इन्टर प्रेस गर्नु, 1 2, अनि ठेगाना लेख्नुहोस्, मानौ कि धरान है। अब 1 एकछिनको लागि पुतली लाइन हैन, पुतली लाइन, यो भयो त यसको ठेगाना। अब गर्नुहोस् के त ओके। अब यसलाई घुमाएर लेख्नु पर्यो भने टेक्स्ट ऱ्यापिङ, अब इन फ्रन्ट अफ टेक्स्ट, त्यसपछि सेम यस्तै सेप जस्तो घुमाउनु पर्यो भने यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यसलाई घुमाएर ठ्याक्कै मिलाएर राख्नुहोस्, यसरी बटार्नुहोस्। अब त्यसपछि यहाँनिर है, अब त्यसपछि यसलाई ठ्याक्कै मिलाएर राख्नुहोस् यसरी। अब यसलाई पनि म्यानेज गरेर राख्नुहोस् यसरी ठ्याक्कै यसरी है। अब अझै हैन कतिको म्यानेज गर्न सक्नुहुन्छ त्यो अनुसारले यसलाई पनि म्यानेज गर्दै जानु होला यसरी है। अनि त्यसपछि सानो पार्नु पर्ने सानो पनि पार्नुहोस् यसरी। यसलाई अझै सानो पार्नु पर्यो भने सानो पनि यसरी पार्दै जानु होला यसरी। अब यसलाई कुनै कलर दिनु पर्यो भने हैन यसलाई कलर पनि दिनु होला। अब कुन कलर राम्रो यसमा अलिकति देखिन्छ त्यही कलर दिनु होला। म रातो कलर राखिदिएँ। आउटलाइन पनि मलाई चाहिएन, आउटलाइन पनि यसलाई नो गरिदिनु होला, नो कलर गरेर ओके गरिदिनु होला। यो भयो है। अब यसपछि भने म त यसमा हामीले कुनै एउटा सेप राख्नु पर्यो भने त्यो पनि ओके, इन्सर्ट, कुनै एउटा सेप राख्नुहोस् है। अब म एउटा सेप चुज गरेर यहाँ राखिदिएँ है। अब त्यसपछि भने म त यहाँनिर फिल गरेर कुनै कलर पनि राखिदिनुहोस् यसरी है। अनि आउटलाइनलाई नो आउटलाइन पनि गरिदिनु होला यसरी है। यहाँनिर नो आउटलाइन पनि गरिदिनु, नो कलर गरेर ओके। अब यसपछि भने म त यसलाई कन्ट्रोल प्रेस गरेर हैन अनि तानेर यहाँ कपी गरेर राख्नु होला, सक्नुहुन्छ यसरी राख्न। अब धरान नगरपालिकाको मेयर को हो उसको फोटो यहाँ राख्नु पर्यो तपाईँलाई सबभन्दा पहिले है। अब त्यसपछि भने फोटो राख्नको लागि हामीले के गर्नु पर्यो भने इन्सर्ट गर्ने, डाइरेक्ट नराख्नु होला, एउटा कुनै सेप लिने है। अब सेप लिइसकेपछि यही सेपमा फिल गर्नुहोस् है। हामी जसलाई बोलाएको छौँ प्रमुख अतिथिलाई हैन उसको फोटो यहाँ राख्नु पर्यो भने हामीले यही सेपमा भने मतलब राख्नु होला। अब गर्नु पर्यो के त सेप फिल अनि पिक्चर। अब यहाँनिर नेटबाट फोटो तान्नु पर्यो भने यहाँबाट लिनुहोस् है। अब कम्प्युटरबाट तान्नु पर्यो भने ब्राउज गर्नुहोस्। अब हामीले एउटा भने मतलब के छ भने हैन हर्क हैन साङ पाङ हैन धरान मेयर है। ल अब इन्टर हान्नुहोस्। अब उसको फोटो नेटमा छ भने उसले ल्याउँछ आफै है ठ्याक्कै है। यो नेटको कुरा भयो तपाईँलाई। जुन व्यक्तिलाई फोटो बनाउनु भएको छ है ठ्याक्कै, तर नेटमा फोटो नभएको हुनाले यहाँ देखाएन, सो भएन हामीले है। फेरि एकपल्ट सर्च गर्नुहोस् हैन मेयर हर्क। अब छ भने देखाउँछ होला, तर दुःखको कुरा मेयरको फोटो यहाँ आएन है। अब मेयरको फोटो यहाँ नआएको हुनाले कसैले बनाइदियो प्रमुख अतिथि, हामीले कसैले बनाइदियो यहाँ हाम्रो नेटमा फोटो नभएको हुनाले है। त अब हामी के गर्न सक्छौँ भने कम्प्युटरबाट नै राख्नुहोस्, यहाँ क्लिक गरौँ है, यहाँ पिक्चरमा राखौँ, अब ब्राउजमा गरौँ। अब कसैलाई एउटा मेयर बनाइदिउँ जस्तै भने मतलब है, मैले धरान नगरपालिका लेखेको हुनाले त्यसरी मेयर बनाउनु पर्छ। अब दुःखको कुरा हामीसँग फोटो छैन, त मैले खास नेटबाट फोटो तान्ने भनेर कुरा गरेको थिएँ।
तर भएन, तपाईले गुगलबाट पनि निकाल्न सक्नुहुन्छ। यहाँ डबल क्लिक गर्नुहोस् है, म गुगलबाट निकालेर निकाल्छु बरु, यहाँ निकाल्नुहोस् हैन। अब मेयर हैन हर्क हैन इन धरान इमेज, अब यहाँ छ हामीसँग फोटो। अब यसैको फोटो हामीले राख्नु परेको हुनाले अब यसलाई हामीले कुनै एउटा फोटोलाई, जस्तै यो फोटोलाई राइट क्लिक गर्नु, सेभ गर्नु है। अब कहाँनिर राख्नु पर्यो, मानौ कि यो पिक्चर नामको फोल्डरमा, अब म यहाँ राखिदिन्छु हैन हर्क 1, एउटा फोटो भयो। अब अर्को पनि फोटो राख्नु पर्यो भने तपाईलाई खास गरेर हैन कुन चाहिँ राम्रो देखियो तपाईको लागि अनि हाम्रो लागि, यसलाई लिइदिनुहोस् या कि यसलाई लिइदिनुहोस्, यसलाई लिइदिउँ। अब फेरि सेभ गर्नुहोस् अनि फेरि भने म त पिक्चर नामको फोल्डरमा क्लिक गर्नुहोस्, त्यसपछि फेरि भने म त हर्क यहाँ 2 अनि गर्नुहोस् सेभ है। अब यसलाई पनि राख्न सक्नुहुन्छ, राइट क्लिक सेभ, त्यसपछि यहाँनिर हर्क हैन 3, ल तीनवटा फोटो मैले तपाईँलाई राखिदिएँ। अब ल्याउन सजिलो हुन्छ। अब यसलाई क्लोज गरिदिनुहोस् है, फोटो हाम्रो आइसक्यो। अब खोल्नुहोस् प्रोग्रामलाई, यहाँ राख्नु पर्यो, फाइल क्लिक गर्नुहोस्, पिक्चर गर्नुहोस्। अब नेटको आवश्यक छैन मलाई, ब्राउजमा क्लिक गर्नुहोस्। मैले अघि राखेको हर्कको फोटो जस्तै यो है, यो पनि राख्न सक्नुहुन्छ, यो पनि राख्न सक्नुहुन्छ। कुन चाहिँ आफूलाई मनपर्छ त्यही फोटोलाई इन्सर्ट गरेर इन्सर्ट गर्नुहोला। यो भयो। अब हामीले के गर्नु पर्यो भने यसको नाम हर्क साङपाङ राई, यानि भनेको मतलब मेयर हो। अब उसको ठेगाना या कि उसको भनेको मतलब के एड्रेस या कि कन्ट्याक्ट नम्बर जे लेख्नु छ ठ्याक्कै यहाँ मिलाएर लेखिदिनु होला। ल हेर्नुहोस्, अब उसको लागि फेरि तपाईँले के गर्नु पर्यो भने इन्सर्ट गर्ने, वर्ड आर्ट गर्ने, वर्ड आर्ट गर्ने, अब लेख्नु पर्यो है। अब हेर्नुहोस्, हर्क है साङ हैन पाङ राई राई है। अब दुईपल्ट इन्टर थिच्नुहोस्, 1 2। अब उसको कन्ट्याक्ट नम्बर जे छ कन्ट्याक्ट नम्बर लेखिदिनुहोस्, कन्ट्याक्ट नम्बर है जे छ लेख्नुहोस् यहाँनिर है, जति छ 98420 समथिङ समथिङ, मैले काल्पनिक राखिदिएँ, यो रियल चाहिँ होइन हैन। तपाईँहरू अहिले नै म भनिदिइराखौँ, भोलि कसै रियल फोन नम्बर होला भनेर कन्फ्युज नपर्नु होला। मैले एउटा सम्झना स्वरूप कुनै फोन नम्बर राखिदिएँ है। अब 1 2 3 4 5 6 7 8 9 एउटा अझै थपिदिउँ, ल 10। अब यता पनि 1 2 3 4 5 6 7 8 9 10 11 भइसक्यो। यसलाई हामीले हटाइदिउँ, अब गरिदिउँ ओके भयो। अब यसलाई हामीले सेम माथि जस्तै भने मतलब अलिकति घुमाउनु पर्यो भने अब ऱ्यापिङ र इन फ्रन्ट अफ टेक्स्ट फेरि बङ्ग्याउनु पर्यो। हामीले गर्नु पर्यो के त चेन्ज सेप, अनि त्यसदेखि सेप चुज गर्ने अनि ठ्याक्कै यसरी भने मतलब राखिदिने है। अब यहाँनिर हामीले जुन मेयर बनाएको छौँ यसको फोटोलाई ठ्याक्कै यसरी राखिदिनुहोस् मिलाएर है। अब नाम पनि आयो उसको, पद पनि आइसक्यो उसको, फोटो पनि आइसक्यो फोटो हैन। अब यो व्यक्तिलाई हामीले निकै विशेष हैन प्रमुख अतिथि बनाएर भेल्यु दिएका छौँ, यो पनि हामीले जान्दा हुन्छ। त्यसैले व्यक्तिको नाम पनि हुनुपर्छ, कन्ट्याक्ट नम्बर पनि हुनुपर्छ र उसको पद के हो त्यो पनि हुनुपर्छ, तिनटै कुरा हुनुपर्छ, जुन कुरो मैले सबै राखिदिइसकेको छु। तपाईँहरू पनि यसरी कुनै पनि जुन अतिथिलाई बोलाउनुहुन्छ उसको नाम, उसको कन्ट्याक्ट नम्बर र उसको पद के छ त्यो सबै डिटेल रूपमा लेख्नु होला यसरी है। अब यसलाई पनि हामीले हटाइदिनु पर्यो भने यहाँ नो गर्ने, यहाँ चाहिँ नो कलर गरिदिने, ओके गर्ने है। अब त्यसपछि भने म त हामीले यहाँनिर राखिसकेपछि, यो कुरा राखिसकेपछि अब यसलाई मिलाउनु पर्यो है। अब कसरी मिल्दो रहेछ, ठ्याक्कै यसरी मिलाएर राख्नु पर्यो यसरी। अब त्यसपछि भने म त यहाँनिर कुनै सेप पनि राख्नु पर्यो भने सेम यसरी नै हो, इन्सर्ट गर्ने, सेप गर्ने, कुनै एउटा हाम्रो हैन एउटा सेप राखिदिउँ, आफूलाई मनपर्ने सेप जे छ त्यो राखिदिउँ यसरी। मैले यहाँ सेप राखिदिएँ यसरी। अब यसलाई फिल गर्नु पर्यो कुनै कलर, त सक्दो मैले पहिलो कलर फिल गरिदिएँ। आउटलाइनलाई हटाइदिनु पर्यो, यसलाई नो आउटलाइन गरिदिने या कि नो कलर गरिदिने, ओके गरिदिने। अब कन्ट्रोल प्रेस गरेर अर्को ठाउँमा यसरी लगिदिने, कपी पनि हुन्छ यसरी भयो। अब यति आइसकेपछि हैन यो हो को त हाम्रो मेयर, यानि धरानको मेयर, उसको पद पनि हामीले यसलाई हामीले हैन दिएका छौँ यहाँनिर। त यो हाम्रो कार्यक्रमको लागि त्यसलाई किन बोलाएको छ भने प्रमुख अतिथिमा। त अब यहाँ लेख्नु पर्यो इन्सर्टमा वर्ड आर्टमा यो हामी किन बोलाएको हौँ त मेजर है गेस्ट भनेर यहाँ खोल्नु पर्यो, मेजर गेस्ट, अनि गर्ने के त ओके। अब ऱ्यापिङ अनि इन फ्रन्ट अफ टेक्स्ट, अब यसलाई अलिकति मिलाउनुहोस् यो, अनि ठ्याक्कै यसरी क्लिक गर्ने अनि ठ्याक्कै यसरी मिलाएर राख्ने यसरी। अब यहाँनिर यहाँ राख्ने यसरी, ठ्याक्कै राख्ने यसरी। अब यसरी मिलाएर राखौँ यसलाई मेजर गेस्टलाई हैन, यो मेजर गेस्ट भयो हाम्रो। अब यहाँनिर कलर राख्नुहोस् कुनै हैन, कुन कलर हुन्छ त्यो मिल्छ कलर, सेतो हुन्छ सेतै राखौँ यसलाई। आउटलाइनलाई नो आउटलाइन गर्नुहोस्, यहाँ मोर गर्नुहोस्, यहाँ कलर गर्नुहोस् नो कलर, ओके। ल यहाँ सेडो पनि राखिदिनुहोस्, ल ठिक छ, यो हाम्रो मेजर गेस्ट भयो है। अब अलि अझै मिलाउनु पर्यो यसलाई, यसलाई अझै मिलाइदिनुहोस्, ल ठिक छ, यो हाम्रो मेजर गेस्ट भयो। अब यहाँनिर हैन अब कार्यक्रम कहिले गर्ने त्यो मिति लेख्नु पर्यो सबभन्दा पहिले, उसको लागि डाइरेक्ट पहिले सेप तान्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। अब कार्यक्रमको मिति लेख्नको लागि यस्तो खाले सेप तान्नुहोस् ठ्याक्कै यसरी है। अब यसलाई ठुलो पनि पार्नुहोस् यसरी, यसरी ठुलो पनि पार्नुहोस् यसरी हो। अब यसलाई मिलाएर म्यानेज पनि गर्नुहोस् यसलाई यसरी है, यसलाई पनि ठुलो पार्नुहोस् यसरी है, यहाँनिर ठुलो पार्नुहोस् यसरी यसलाई। अब यसमा फिल गर्नुहोस् कलर, आउटलाइन वेट बढाइदिनुहोस् यसको, कलर राख्नुहोस् कुनै, साइज ठुलो गरिदिनुहोस् यसरी अनि ओके गरिदिनुहोस्। अब अझै ठुलो हुन्छ भने यसलाई ठुलो पारिदिनुहोस् है। यहाँ मिति लेख्नु पर्यो, कार्यक्रमको मिति, कुन मितिमा हाम्रो कार्यक्रम त्यसको मिति लेख्नु पर्यो, यसको लागि हामीले गरेका हौँ यो। हुन्छ भने कुनै कलर पनि सक्नुहुन्छ पार्न, होइन भने नराख्दा पनि केही फरक परेन। अब मिति लेख्नको लागि के गर्नु पर्यो भने तपाईँलाई इन्सर्ट, अब वर्ड आर्ट, त्यसपछि डेट लेख्नुहोस् है, कार्यक्रमको मिति ठ्याक्कै मानौ कि 2000 हैन 82 हाम्रो अहिलेको मिति है, नभए इङ्ग्लिस पनि राख्न सक्नुहुन्छ, तपाईँ खुसीको कुरा हो त्यो, इङ्ग्लिस मिति राख्ने कि नेपाली राख्ने हैन, त्यो भने म सक्नुहुन्छ राख्नको लागि। जस्तै भने मतलब इङ्ग्लिस मिति 6 महिना है, अब आउँदो भने मतलब 30 गते हो, 30 गते अनि 2025 यो पनि लेख्न सक्नुहुन्छ तपाईँले है। त्यसपछि गर्न सक्नुहुन्छ के त ओके। अब यसलाई ऱ्यापिङ अनि इन फ्रन्ट अफ टेक्स्ट, अब यसलाई मिलाएर राख्नुहोस् यहाँनिर ठ्याक्कै यहाँ राख्नुहोस् यहाँ, त्यसपछि यहाँनिर राख्नुहोस् यसरी, यसलाई मिलाएर राख्नुहोस् मिति। अब यसलाई कुन कलर पार्न चाहनुहुन्छ फिल गर्नुहोस्, अब यहाँ कुनै कलर राखिदिनुहोस्। अब आउटलाइनलाई हामीले अलिकति बाई बाई गरिदिनु पर्यो भने यसलाई नो कलर गरेर ओके गर्नुहोस्, यो भयो हाम्रो है। अब एउटा कुरा के हुन्छ भने प्रमुख अतिथिमा एउटा रिबिन पनि हुन्छ हैन, त्यो पनि हामीले बिर्सनु भएन। यो भने म त प्रमुख अतिथि भएको हुनाले यसमा मलाई रिबिन पनि चाहिन्छ। अब त्यो कसरी राख्नु पर्यो भने त्यो पनि सिक्नुहोस्। अब हेर्नुहोस्, सबभन्दा पहिले इन्सर्ट गर्ने, अब सेपमा क्लिक गर्ने, अब यहाँनिर दिएको जुन सेप छ हाम्रो फ्री फ्रम, यो टुललाई क्लिक गर्ने यसरी। अब तपाईँले हैन जुन ठाउँबाट रिबिन बनाउनु पर्ने त्यो ठाउँमा गएर क्लिक गर्नुहोस् पहिले है। अब माउसलाई प्रेस नगर्नु होला, माउसलाई यतिकै तान्नु, लाइन तानेर आउँछ, एउटा भने स्ट्रेट लाइन तानेर आउँछ, कतै पनि माउसलाई प्रेस नगर्नु होला है। त्यो तपाईँलाई अब अहिले नै भन्दैछु, भरे माउस प्रेस गर्नु भने मिल्दैन। अब यो तानिसकेपछि तपाईँले जहाँ गाड्नु पर्ने हो त्यो ठाउँमा क्लिक गर्नु होला है। अनि फेरि यसलाई पछाडिपट्टि फर्किनु होला यसरी, फेरि यहाँ क्लिक गर्नु, फेरि भने म त्यसरी क्लिक गर्नु होला। अब त्यसपछि भने म त यो एउटा सेप बनेर आउँछ रिबिनको, फेरि जहाँ गाड्नु पर्ने क्लिक गर्नु होला, त्यसपछि फेरि यहाँनिर क्लिक गर्नु होला। अब त्यसपछि फेरि यहाँनिर भने म तपाईँलाई गाड्नु पर्ने ठाउँ कहाँ कहाँ छ त्यहाँ क्लिक गर्नु होला, त्यसपछि फेरि यहाँनिर क्लिक गर्नु होला। अब त्यसपछि फेरि तपाईँले भनेको म त यहाँनिर हैन अब कस्तो स्टाइलले पार्न चाहनुहुन्छ हैन, ठ्याक्कै भनेको म त तपाईँले यसलाई हैन यसरी क्लिक गर्नु होला। अब त्यसपछि यो स्टार्टिङ इन्डिङ पोइन्टलाई जहिले पनि जोइन गर्नु होला है। अब यस्तो खाले सेप बन्छ, एउटा रिबिन जस्तो हुन्छ यो है, किनभने प्रमुख अतिथिमा रिबिन हुनु अनिवार्य हुन्छ हाम्रो, त्यसैले यो पनि बनाउन आवश्यक छ। यो चाहिँ हामीले बुझ्दा हुन्छ है, तरिका यो भयो हाम्रो। अब यसलाई हामीले के गर्नु पर्यो भने रातो कलर टक्क यहाँ क्लिक गर्नुहोस्, रिबन जहिले पनि रातै राख्नुपर्छ, रातो कलर राख्नुहोला। अब त्यसपछि यसको आउटलाइनलाई हामीले यहाँबाट हैन बाई बाई गरिदिनु पर्यो, यहाँ क्लिक गर्ने, नो कलर अनि ओके गरिदिनु पर्यो। अब यो बस्छ यसलाई है। अब यसलाई हामीले पछाडि लैजानु पर्यो, यहाँ भने मतलब यहाँ ब्याक हुन्छ, यहाँ क्लिक गर्ने, बिहाइन्ड टु टेक्स्ट गर्दा पनि सबभन्दा पछाडि जान्छ यो। अब यो रिबन पनि तपाईँको हैन आउँछ यसरी। अब यसो है, अब यो 100% तपाईँ देख्नुहुन्छ भने यो प्रमुख अतिथिको लोगो भयो। यसरी तपाईँले डिजाइन गर्न सक्नुहुन्छ र तपाईँलाई यसको पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। अलिकति राम्रो देखिएन भने यहाँ क्लिक गर्नुहोला। तपाईँले कुन कलर पार्न चाहनुहुन्छ त्यो पनि कलर राख्न सक्नुहुन्छ हैन। तपाईँलाई अब यो कलर मनपर्छ, कुन कलर मनपर्छ ठ्याक्कै राख्न सक्नुहुन्छ यसरी। त यो भयो तपाईँको प्रमुख अतिथिको लोगो है। त यो लोगो तपाईँहरूलाई हामीलाई निकै इम्पोर्टेन्ट छ। यो जहाँ पनि तपाईँलाई भने म त यो कुरोको टेन्डर लिएर हैन हात पारेर तपाईँले यस्तो यस्तो लोगो डिजाइन गरेर आफ्नो आफ्नो भने म त कुराहरू बनाएर पैसा कमाउन सक्नुहुन्छ है। त साथीहरू म के भन्न गइरहेको छ भने यस्तो यस्तो कुराहरूको भने म त जसले जसले कार्यक्रम गर्दैछ हैन उसको प्रमुख अतिथि म लोगो बनाउँछु भनेर आफू टेन्डर हात पारेर यस्तो कुराहरू डिजाइन गरेर उसलाई बेच्नु पर्यो, अनि तपाईँले पैसा सक्नुहुन्छ कमाउन। अब यो लोगो तयार भइसकेपछि अलिकति के भनेको थिएँ मैले हैन, हुन त अब एउटा मात्रै पिस आवश्यक परेको हुनाले ग्रुपै गर्नुपर्छ भन्ने छैन, तर हामीलाई ग्रुप गर्दाखेरि यताउति सार्न सजिलो हुन्छ, सानो ठुलो पार्न सजिलो हुन्छ। उसको लागि हामीले यसलाई ग्रुपै गर्नु पर्यो भने फेरि तपाईँले के गर्नु पर्यो भने सिलेक्ट अनि सिलेक्ट अब्जेक्ट, अब कतै पनि नछुवाइकन तपाईँलाई हैन माथिबाट नै कतै पनि टच गर्नु भएन, माथिबाट नै हैन तलसम्म तपाईँलाई पहिले यो लोगोलाई मात्रै गर्नुहोस् है, यो लोगोलाई मात्रै ग्रुप गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, ग्रुपिङमा ग्रुप गरिदिनुहोस्, यो लोगो मात्रै ग्रुप हुन्छ। अब त्यसपछि यो जुन रिबन बनाएको छ भने यसलाई फेरि क्लिक गर्नुहोस् होला है, अनि अब त्यसपछि सिफ्ट थिचेर अब यसलाई पनि क्लिक गर्नुहोला, अनि फेरि तपाईँले राइट क्लिक गरेर यसलाई ग्रुपिङ गर्नुहोला, आखिर ग्रुप गर्नुहोला, अनि यो हुन्छ। तर यो गर्दाखेरि के हुन्छ, यो माथि देखिन्छ, जसले गर्दाखेरि तपाईँलाई मात्रै जुन मैले गरिदिएको थिएँ हैन, यो भने म त यति मात्रै गरिदिएको थिएँ, यति मात्रै गर्दा पनि तपाईँलाई केही फरक पर्दैन। मात्रै तपाईँले के गर्नु पर्यो भने प्रिन्ट आउट निकालेर, अब यो धेरै कपी पनि हुँदैन, एक कपी मात्रै हुन्छ। अब प्रिन्ट आउट निकालेर कलर प्रिन्टरमा प्रिन्ट आउट निकालेर, फोटो प्रिन्टरमा निकालेर अनि क्लिप लगाएर हैन जसलाई भने मतलब टाँस्नु पर्ने उहाँहरू आफै टाँस्नुहुन्छ। अब एक कपी मात्रै आवश्यक पर्छ यो फोटो मोटो खाले पेपरमा, यसलाई प्रिन्ट आउट निकाल्नु फोटो पेपरमा र क्लिप लगाएर टाँस्नुहुन्छ उहाँहरू। त यो चाहिँ भने म त अहिले समय वर्तमान अवस्थामा कुरा गर्ने भने यो सबभन्दा अत्याधुनिक वर्तमान अवस्थाको लोगो हो यो है। त अब पुरानो पुरानो जमानामा हामीले दुबोबाट है बनाउँथ्यो भने म त ब्याच लोगो, जुन चाहिँ अहिले हामीले कम्प्युटरबाट यसरी फोटो लोगो फोटो पेपरमा प्रिन्ट आउट निकालेर यसरी ब्याच लोगोको डिजाइन गर्न सक्छौँ है। त साथीहरू यो लोगोहरू तपाईँहरू आफ्नो कम्प्युटरमा बसेर अवश्य पनि गर्नुहोला र यस्तो यस्तो खाले टेन्डर तपाईँहरूले हात पार्नुहुन्छ भने निकै पैसा पनि सक्नुहुन्छ कमाउन। त्यसको लागि म तपाईँलाई एक बाई एक हैन सुरुदेखि सिकाइसकेको छु, तपाईँहरू पनि यसरी लोगो बनाएर हैन डिजाइन गर्न सक्नुहुन्छ है। यो भयो तपाईँको ब्याच लोगो। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् कति राम्रो लोगो देखिन्छ। अब तपाईँलाई मात्रै यसलाई के आवश्यकता छ भने प्रिन्ट आउट निकालेर हैन अब जसलाई प्रमुख अतिथि बनाएको छ उसको हैन सर्टमा यानि भने म त उसको भने म त सुटमा टाँस्ने काम छ है। त यो भयो हाम्रो लोगो, ब्याच लोगो। त यति भन्दै म आज यो लोगो बनाउने कार्यक्रम समापन गर्न चाहन्छु। तपाईँहरू पनि यस्तो लोगो खाली लोगोहरू बनाउनु होला आफ्नो आफ्नो कम्प्युटरमा बसेर।